राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क सङ्कलनका लागि गणक र सुपरिवेक्षकका लागि खुलाएको भ्याकेन्सीको सर्टलिस्ट नामावली कहिले प्रकाशित गर्छ भनेर धेरैजना साथीहरूले हामीहरूलाई सोधिरहनु भएको छ। यस सम्बन्धी जानकारीका लागि हामीहरूले राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक श्री वेद प्रसाद ढकाल ज्यूसँग हामीले फोनमा कुराकानी गरेका छौँ। उहाँले सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनुभएको छ। सर्टलिस्ट कहिले प्रकाशित हुन्छ, त्यसै गरी यसको अन्तर्वार्ता कुन कुन ठाउँबाट हुन्छ, कहिले हुन्छ, अन्तर्वार्ता दिइसके पछाडि फाइनल रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भन्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनुभएको छ। आज हामी यस विषय सम्बन्धी चर्चा गर्नेछौँ। उहाँहरूले जानकारी दिनुभएको छ, चैत्रको 10 गते हाम्रो यो गणक र सुपरिवेक्षकको सर्टलिस्ट रिजल्ट पब्लिक हुन्छ। उहाँहरूले भन्नुभएको छ लेट आवरमा, लेट our भन्नाले 10 गतेको दिन राति 12 बजे अपलोड हुन्छ। यदि कुनै पनि समस्या परेपछि 11 गते पनि पुग्न सक्छ, उहाँहरूले जानकारी दिनुभएको छ। र सर्टलिस्ट आइसकेपछि आर्थिक गणक कार्यालय भएका ती 84 जिल्लामा रहेका छन् र ती 84 जिल्लामा इन्टरभ्यू हुनेछ र इन्टरभ्यू भनेपछि त्यहाँका सम्बन्धित कार्यालयमा काम गर्ने सरहरूले लिनेछन्। सर्टलिस्टको फाइनल रिजल्ट आइसकेपछि तपाईले 17 गते सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ र 18 गतेदेखि लिएर 22 गतेसम्म हाम्रो इन्टरभ्यू हुन्छ र 24 घन्टामा नै हाम्रो इन्टरभ्यूको फाइनल रिजल्ट आउँछ। र फाइनल रिजल्टमा नाम आइसकेका साथीहरूले चैत्र महिना पुरै तालिम गर्नुपर्छ अनि तपाईहरूलाई वैशाखको 2 गतेदेखि तालिम सालिम लिइसकेपछि वैशाखको 2 गतेदेखि फिल्डमा तपाईहरूलाई उतारिनेछ। त्यसै गरी तपाईलाई आवश्यक पर्ने सामग्री अनि आइडी कार्ड सबै सम्बन्धित कार्यालयले उपलब्ध तपाईलाई गराउनेछ। यदि यो जानकारीमूलक भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेछ भने कमेन्ट बक्समा यस लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।